दर्शकवृन्द नमस्कार। ग्लोबल टिभी एचडीको प्रतीक्षामा बस्नुभएका, कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम छु। दर्शकवृन्द, हामी कार्यक्रम न्युज टुडेमा आर्थिक, सामाजिक र राजनीतिक समस्याहरूको उठान गर्छौँ। समस्या उठान मात्र गर्दैनौँ, तिनलाई सम्बन्धित तह र तब्कासम्म पुर्याउने र त्यसको समाधानको बाटो पहिलाउने काम पनि गर्छौँ। आज हामी कार्यक्रम न्युज टुडेमा विविध विषयवस्तुहरू बोकेर आएका छौँ। त्योभन्दा अगाडि यहाँहरूले हाम्रो टिभी स्क्रिनमा देखाइएको नम्बरमा आफ्नो विचार, जिज्ञासा, गुनासो, सुझाव, सल्लाह पनि राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर दिएको छ। आजका लागि हामीसँग विषयवस्तुहरू छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष बनाउन नसकिने केपी ओलीको बोली, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विराटनगरको सम्बोधन र सँगै उखु किसान, शिक्षा विधेयक, शिक्षक महासङ्घको आन्दोलन लगायतका यावत विषयवस्तुहरू छन्। विषयवस्तु सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष बन्न नदिने केपी ओलीको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको अध्यक्ष बनाउन नसकिने स्पष्ट पारेका छन्। काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँग अनौपचारिक छलफलका क्रममा बोल्दै नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले राष्ट्रपति भइसकेको व्यक्तिको सम्मानका लागि पनि फर्किएर आएर उम्मेद्वार बन्ने र बनाउने गल्ती गर्न नहुने उल्लेख गरेका छन्। उनले महाधिवेशन जित्दा धेरै राम्रो भए पनि जित्ने आधार नरहेको तर्क गरेका छन्। महाधिवेशनमा हारेपछि भीम रावलको तरिकाबाट असन्तुष्टि हुने, खाबो चिथार्ने काम सुरु गर्ने बताए। पछि पार्टीले स्पष्टीकरण सोद्धा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुग्नु नहुने उनको भनाइ छ। ओलीले सङ्घर्षको मैदानमा सबैको आँखामा नभिजाउने लालगेडी भएर आन्दोलन नचल्ने टिप्पणी गरेका छन्। हेरौँ केपी ओलीको भनाइ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
दर्शकबिन, फरक राजनीतिक दलमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपालको संविधान आफैमा राम्रो भए पनि यसको कार्यान्वयनमा राजनीतिक दलहरूले अरुचि देखाएको आरोप लगाएका छन्। प्रचण्डले पूर्व राष्ट्रपति र राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु संविधानको औचित्य समाप्त भएको नहुने जिकिर गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण केपी शर्मा ओलीले नै गरेको दावी गरेका छन् भने साथै प्रचण्डले चीन भ्रमणमा विद्या भण्डारीलाई अध्यक्ष बनाउने कुरा पनि पहिला चलेको, तर पछि के भयो भने आफूलाई थाहा नभएको बताएका छन्। आफ्नो पार्टीले उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पार्टीमा फर्काएपछि पूर्व राष्ट्रपति भण्डारीलाई पनि राजनीतिमा आउने ढोका खोलिदिएको दावी गर्दै पूर्व राष्ट्रपति भण्डारीलाई बाहिरबाट आफूले हुन सक्ने सहयोग गर्ने बताएको प्रतिबद्धता गरेका छन्। के भन्छन् प्रचण्ड, सुनौ।
तपाई हामीले के बुझ्न पर्यो भने राष्ट्रपति र उपराष्ट्रपति बन्ने बेलामा पार्टीले निर्णय गरेर पठाउने हो, तपाई राष्ट्रपतिमा लड्न जानुस्, तपाई उपराष्ट्रपतिमा लड्न जानुस् भन्ने संसदले आफै भन्ने होइन। सम्बन्धित पार्टीले निर्णय गरेर पठाउने भएको हुनाले त्यो पार्टीले राष्ट्रपतिको अवधि सकिएपछि या उपराष्ट्रपतिको अवधि सकिएपछि फिर्ता आउन लिन केही समस्या छैन। अझ तपाईहरुले अब सोध्न खोज्नु भएको कुराकै सन्दर्भमा भन्ने हो भने विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न अहिले। त्यसकारण यो कुरा चाहिँ कुनै तर्कमा कुनै दम छैन। मेरो यो बीचमा विद्याजीसँग कुनै सम्पर्क भएको पनि छैन, कुराकानी भएको पनि छैन। अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविकै हो। प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ र अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। त्यसको निकास के गरी हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा चल्नु स्वाभाविक हो। अब मैले त पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै हो।
यो लिपुलेख बारे नेपालको संविधानमा भएको व्यवस्था चीन र भारतले उल्लङ्घन गरेका छन्, यो बारेमा के छ?
यो जस्तो अब विद्या भण्डारी चाहिँ अध्यक्ष हुनुभयो भने
अब यो उल्लङ्घन पहिला पनि भएको थियो र त्यति बेला पनि हामीले यो विषयलाई गम्भीर ढङ्गले देशभित्र पनि र बाहिर छिमेकीहरूसँग भारतमा जाँदा पनि चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईहरुले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो म प्रधानमन्त्री भएर जाँदा नै। त्यति बेला नै यी विषयहरू ती भनेको त्यो सिमानाको समस्या भनेको कालापानी, लिपुलेख, लिम्पिया धुरासँग सम्बन्धित हो भन्ने कुरा प्रष्टै छ। अब अहिलेको सरकारले के गर्छ हेर्नुपर्ने छ। मैले त्यो संवादको प्रक्रिया थाल्न र त्यो प्रक्रियाबाट सीमाका समस्या हल गर्नुपर्छ भन्ने चाहिँ भनिएकै छ।
यो जस्तो विद्या भण्डारी चाहिँ अध्यक्ष हुनुभयो भने विद्या
अध्यक्ष, तपाईँ पार्टीको केन्द्रीय समितिको बैठकले स्वार्थ समूहहरू चाहिँ विघटन गर्ने भन्नुभयो, त्यो स्वार्थ समूह भनेको को हो? कति छन् त्यस्ता समूह तपाईँहरूको पार्टीमा?
अब स्वार्थ समूह भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिप भन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो। कति छन्
यो जस्तो शेषनाग
यो भने जनार्दन शर्माले भन्नुभयो, जनार्दन
भन्ने त हेर्नुहोस्, एउटा
होइन, यो शेषनाग जुन तपाईँले भन्नुभयो नि, जनार्दन
शर्माले भन्नुभयो।
मैले त
शर्माले जुन भन्नुभएको छ शेषनागले चाहिँ पृथ्वी थामेको होइन भनेर, तपाईँको आफ्नै मान्छेले पत्याएको छैन अनि अरूले कसरी पत्याउनु?
एकजना चाहिँ प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ।
कारबाही हुन्छ कि हुँदैन?
रवि लामी
आवश्यक
विद्या भण्डारी अध्यक्ष हुनुभयो भने पार्टी एकता हुने सम्भावना छ कि छैन?
रासपा।
विद्या भण्डारी अध्यक्ष हुनुभयो भने एमालेको।
त्यस्तो विषयमा हामी अहिले प्रवेशै गरेका छैनौँ। विद्या भण्डारीको विषयमा या पार्टी एकताको विषयमा अहिले हामी प्रवेश गरेका छैनौँ।
ल धन्यवाद, धन्यवाद है।
अन्य समाजवादी मोर्चा र अन्यसँग पार्टी एकताको सम्भावना छ। हामी वार्ता संवादमा छौँ।
सञ्चारकर्मी साथीहरूलाई धन्यवाद। यो अन्त्य भयो है।
ल है, thank you.
दर्शकवृन्द, शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूका सबै माग सम्बोधन नभए आन्दोलन कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। बिहिबार ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले सो विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिइरहेका छन्। विद्यालय शिक्षक कर्मचारीको बाँकी माग पनि सम्बोधन गराउनका लागि आफूले दबाब स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिने काम सुरु गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। उनले आफूहरू सो माग सम्बोधन नभए सो ऐन संघीय संसदबाट पारित भए आन्दोलनलाई थप कडाइका साथ अघि बढाउन बाध्य हुने चेतावनी दिएका छन्। महासंघले भाद्र 11 गते बुधबार हिजोबाट सो विधेयकमा आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले प्रमुख दलको मुख्यालयमा हरेक दिन धरना दिइरहेको छ। हेरौँ के भन्छन्।
अब हामी किन गर्दैछौँ त भने त्यो समितिबाट अगाडि बढ्दै गर्दा हाम्रा माग मुद्दाहरू, केही माग मुद्दाहरू सम्बोधन भएर आएका छन्। अब केही अत्यन्त महत्त्वपूर्ण माग मुद्दामध्ये केही माग मुद्दाहरू छुटेका छन्, तिनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि अझै हाम्रो संशोधनको समय छ, संशोधनको स्थान छ। त्यसैले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरेर एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन बनाउनका लागि अहिले त्यो दबाब निर्माण गर्न हामी आन्दोलनमा छौँ। होइन, अब हामी बसौँ, छलफल गरौँ। हिजो अस्ति 9 गते हामीले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय महेश बर्तौलाज्यूलाई भेट्यौँ। अनि हिजो 11 गते हामीले नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक माननीय श्यामकुमार घिमिरेलाई भेट्यौँ। उहाँहरूबाट ल बसौँ, छलफल गरौँ, तपाईँहरूका छुटेका एजेन्डा के हुन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गरेर अगाडि जान सकिन्छ भने सकारात्मक कुरा गर्नुभएको छ। होइन, त्यो चाहिँ वास्तवमा फेरि आन्दोलन गर्नुपर्ने, फेरि भेट्न जानु, फेरि भन्न जानुपर्ने होइन, तर समितिभित्रको हामी छलफल देख्यौँ। मैले नाम भन्दिनँ, तर समितिभित्र हुने केही माननीय सांसदहरूले नेपाल शिक्षक महासङ्घ र आम नेपाली शिक्षक कर्मचारीप्रति एउटा इगो इबी साध्ने ढङ्गले हाम्रा माग मुद्दाहरूमा बाधा उत्पन्न गर्नुभएको छ। फेरि समिति भनेको मलाई लाग्छ त्यहाँ व्हिप पनि लाग्दैन, त्यसैले त्यहाँ सांसदहरूले स्वतन्त्र रूपले आफ्नो वैयक्तिक विचार पनि राख्नु भएको छ। ती सांसदहरू जसले नेपाली शिक्षक कर्मचारीको पक्षमा अडान लिइदिनु भयो, विचार राखिदिनु भयो, उहाँहरूप्रति म आभार प्रकट गर्दछु। र विभिन्न सांसदहरूले विभिन्न खालका अडान राखेर त्यहाँभित्र सहमतिमा आएर अगाडि बढ्नलाई एउटा कठिनाइ थियो। त्यो कठिनाइबाट प्रतिनिधि सभामा आइसकेपछि पार भइसकेको छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको त दलले निर्णय गर्यो भने व्हिप लाग्ने ठाउँ हो, त्यसकारण अब सुधारको पाटोमा आउँछ भन्ने हामी ठानेका छौँ। त्यसैका लागि पक्षीकरण गर्दैछौँ। अगर त्यहाँबाट पनि सुधार नभई ऐन जारी हुँदा पनि त्यो सुधार भएन भने ऐन संशोधनका लागि 81-82 को भन्दा ठुलो आन्दोलन लिएर हामी आउँछौँ।
दर्शकवृन्द, उखु किसानहरूले आज पनि आफ्नो आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताएका छन्। बिहिबार उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका अध्यक्ष यादवले यस्तो बताएका हुन्। उनले सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल दिनुपर्ने बताएका छन्। अन्नदाता किसानलाई नेपालमा राज्यले सबैभन्दा बढी उपेक्षा गरेको उनको आरोप छ। किसानलाई पनि उखु किसानमा अझ बढी पेलानमा परेको उनको दावी छ। उनले किसानले उत्पादन गरेको उखु किनेर मिल सञ्चालक धनी हुने तर किसानले समयमा मूल्य नपाउने अवस्था रहेको जिकिर गरे। सरकारले उखु किसानलाई तत्काल रकम भुक्तानी गर्नुपर्नेमा जोड दिए। उनले मिलमा पुर्याएको एक महिनाभित्र उखु किसानलाई मिलवालाले रकम भुक्तानी गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरे। हेरौँ के भन्छन् उपेन्द्र यादव।
किसानलाई दिनुपर्ने जुन अनुदान हो त्यो दिनुपर्दछ र समग्र रूपमा हेर्दाखेरि किसानलाई किसान भनेको त वास्तवमा यो अन्नदाता हुन्, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन, कुनै नीति छैन, कुनै योजना छैन, न उनीहरू ती किसानहरूको उत्पादकहरूको अधिकारका लागि न कुनै व्यवस्था नै छैन। अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अवहेलित भएको छ। तपाईहरूले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ, त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिनाभित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उनले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी बढ्ने? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हल हुने? जबसम्म किसानहरूको समस्या हल हुँदैन, कृषि उत्पादन बढ्दैन।
दर्शकवृन्द, यसैबीच उखु किसानको आन्दोलनलाई समर्थन जनाउन पुगेका जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले सरकारले किसानलाई करदाता र मतदाता मात्रै ठानेको बताएका छन्। बिहिबार उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका अध्यक्ष त्रिपाठीले यस्तो बताएका हुन्। उनले अहिलेसम्म किसानले सरकारको प्राथमिकतामै नपरेको बताए। सबैले किसानलाई मत दिने र कर तिर्नेका रूपमा मात्रै बुझेको दावी गरेका छन्। उनले किसान विभाजित भएका कारण पनि मारमा पर्ने गरेको बताएका छन्। आफ्नो हक अधिकारका लागि किसान एकजुट हुनुपर्ने पनि उनले दोहोऱ्याएका छन्। सुनौ हृदय त्रिपाठी के भन्छ।
राज्यले अहिलेसम्म किसानलाई प्राथमिकतामा राखेर किसानलाई के ठाने भने करदाता र मतदाता, यिनी कर दिन्छन् र मत दिन्छन्। त्यसकारणले यो ढङ्गले किसानलाई अहिलेसम्म सबैले बुझे। किसान अर्को एउटा समस्या किसानको के छ भने किसान हरेक आली मेणबाट नै विभाजित हुन्छन्। मेण यताको किसान एउटा, अर्को अर्को, त्यसैले एकताको अभाव त्यहाँनिर देखियो। किसान आफैमा एकता, जब हामी मार खान्छौँ भने एक हुन्छौँ, हामी एक भयौँ भने मारै खाँदैनौँ, कुरो त्यहाँनिर छ। त्यसकारण यो विषयमा तपाईँहरूले अलिकति चिन्तन गर्नुहोला।
दर्शकवृन्द, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले 2084 सम्म वर्तमान सरकारभन्दा अर्को स्थिर शक्तिशाली सरकार बन्न नसक्ने बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको शक्तिशाली सरकार भएकाले 2084 सम्म अर्को सरकारको परिकल्पना नै गर्न नसकिने जिकिर गरेका छन्। उनका अनुसार वर्तमान सरकारले बजेट विनियोजनदेखि प्राथमिकतामा देखिएका विकृतिलाई नियमनको रूपमा सुधारी मुलुकलाई अहिले स्थिर सरकार रहेका कारण कानुनी सुधार गरिएको र लगानीकर्ता समेत मनोबल बढेको पौडेलको दावी छ। सुनौ अर्थमन्त्री विष्णु पौडेलको भनाई।
सम्भावित सम्भावनाको सापेक्षतामा अत्यधिक स्रोत व्यवस्थापन कसरी गर्ने र योजनालाई आवश्यकतासँग प्राथमिकतासँग र स्रोत व्यवस्थापनसँग कसरी जोडेर योजना निर्माण गर्ने र त्यसरी बनेका योजनाहरूको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता कसरी गर्ने, यो चाहिँ योजना निर्माण र कार्यान्वयनको, बजेट निर्माण र कार्यान्वयनको एउटा महत्त्वपूर्ण मुद्दा हो, चुनौती हो, प्रश्न हो जस्तो मलाई लाग्छ। यो प्रश्नको जवाब खोज्नका निम्ति हामीले वर्षौँ बिताएका छौँ, अझै पनि सन्तोषजनक जवाफ प्राप्त गर्न हामीले सकेका छौँ जस्तो मलाई लाग्दैन। अब यहाँ बजेट निर्माणसँग जोडिएर केही कुराहरू अघि राख्नुभयो। हामीले के योजना र विनियोजनलाई जोड्न सकेका छौँ? योजना निर्माण र विनियोजन जोडिएको छ, टाइअप छ। यहाँका आफ्नै कार्यकालको अनुभवहरूलाई सम्झेर भन्न सक्नुहुन्छ, अरूले गरेका कामहरूको विवेचना गरेर भन्न सक्नुहुन्छ, हामी योजना निर्माण र विनियोजनलाई जोड्न सकेका छौँ कि छैन? मैले देखेको छु कि योजना ब्याङ्कबाट योजना छनौट गर्नु पर्यो भन्ने कुरामा हामी सबै युनानिमस छौँ। कसले त्यसमा विमति राख्छ? कुनै एउटाले पनि विमति राख्दैन। योजना ब्याङ्कबाट योजना छान्नुपर्छ, बस। योजना ब्याङ्क कसरी बन्छ त्यो अलग विषय भयो, तर योजना ब्याङ्कबाट योजना छानिनुपर्छ भन्ने कुरामा कुन चाहिँ अर्थमन्त्री असहमत हुन्छ होला, कुन चाहिँ सरकार असहमत हुन्छ होला, योजना आयोगको कुन चाहिँ उपाध्यक्ष, कुन चाहिँ योजना आयोग असहमत हुन्छ, कोही पनि असहमत हुँदैन, कुनै योजनाविद असहमत हुँदैन। तर हामीले विगतमा कस्तोसम्म गरेका छौँ भने योजना ब्याङ्कबाट योजना छान्ने होइन, एलएमबिएस एन्ट्री गरिसकेपछि त्यसको फोटोकपी चाहिँ, त्यसको चाहिँ इलेक्ट्रोनिक कपी योजना आयोगमा पठाएर त्यो सबै योजनालाई योजना ब्याङ्कमा चाहिँ सूचीकृत गरेका छौँ हामी। त्यो योजना कहाँ छ, त्यसलाई कति लागत हुन्छ, त्यसको प्रतिफल के हुन्छ, त्यो आवश्यक हो कि होइन भन्ने कुरामा योजना आयोग अनभिज्ञ छ। उसले चाहिँ यता बजेटमा सूचीकृत भएका योजनाहरूलाई योजना ब्याङ्कमा लगेर कटपेस्ट गरेर टाँसिदिएको हाम्रो अनुभव यस्तो छ। हाम्रो योजना निर्माणको अभ्यास यस्तो छ। हामी त्यहाँनिर छौँ। सच्याउन खोज्दा कम्ती चुनौती छैन। यसपटक मैले साँच्चै बजेट निर्माण गर्दा केही म अठोट गर्छु भन्ने सोचेँ। दुईटा शक्तिशाली पार्टीको सरकार छ। यो अहिलेको पार्लियामेन्टभित्रबाट योभन्दा शक्तिशाली अर्को कुनै सरकार नै हुन सक्दैन। स्थिरताको कुरा गर्ने हो भने योभन्दा अर्को कुनै स्थिर सरकारको यो पार्लियामेन्टभित्र 84 भित्र योभन्दा अर्को कुनै स्थिर सरकारको परिकल्पना गर्न सकिँदैन। स्थिर सरकार र शक्तिशाली सरकार यति बेला चाहिँ गर्नुपर्छ कुछ भन्ने हिसाबले कोसिस त गरियो नि, तर केही निष्कर्षहरूमा पुग्नका निम्ति, त्यसलाई कार्यान्वयन गर्नका निम्ति कति ठुलो प्रेसर रेसिस्ट गर्नु पर्यो, कति भनौँ न जटिलताहरूको सामना गर्नु पर्यो, यहाँले पनि त्यसलाई अनुभव गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले हामी शास्त्रीय रूपमा सहमत छौँ, तर त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के छ अथवा त्यसको व्यावहारिक कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीसँग चाहिँ केही सिरियस प्रश्नहरू छन्। ती प्रश्नहरूको पनि जवाब खोज्नुपर्ने आवश्यकता छ। त्यस कारणले योजना र विनियोजनलाई जोड्ने, योजनालाई आवश्यकतासँग जोड्ने, योजनालाई प्राथमिकतासँग जोड्ने र स्रोत व्यवस्थापनसँग जोड्ने बजेट निर्माणको सन्दर्भमा खास गरी विनियोजनको पाटोमा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नको सही र सङ्गतिपूर्ण परिस्थिति सापेक्ष जवाब खोज्नुपर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा आज पनि छ भन्ने मलाई लाग्दछ। र फेरि हामीले यो पनि ठान्नु हुँदैन कि योजना आयोगले योजना बनाइदिएपछि त्यो योजना चाहिँ ठिकठाकै छ भन्ने कुरा। हामीले त्यो योजना निर्माण गर्दा साँच्चै नै कुन कुन सेक्टरका प्राथमिकताहरू के हुन् त, अनि योजना निर्माण गर्दा प्राथमिकतामा आधारित हुन सकेका छौँ कि छैनौँ, र योजना ठिक ढङ्गले बन्न सकेको छ कि छैन, त्यसलाई स्रोत व्यवस्थापनसँग जोड्न सकेको छ कि छैन, यी चिजहरू पनि त्यतिकै महत्त्वपूर्ण छन्। त्यस कारणले योजना निर्माणमा र विनियोजनमा हामी एउटा गम्भीर समस्यामा छौँ। त्यो समस्याबाट बाहिर निस्कने कोसिस पनि भएको छ, तर हाम्रो कोसिस अझै पर्याप्त भएको छैन भन्ने म यहाँसँग राख्न चाहन्छु।
दर्शकवृन्द, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा चाँडै अन्तर्राष्ट्रिय खानी सम्मेलन आयोजना गर्ने बताएका छन्। बिहिबार मन्त्रालयमा भएको सुदूरपश्चिम प्रदेशमा आयोजना हुने लगानी तथा विकास सम्मेलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेपालमा लगानीको सम्भावना बढी खानीमा देखिएको जिकिर गरेका छन्। संसारभरिका सबैभन्दा उत्कृष्ट खानीका गर्ने जानकारी दिएका छन्। सम्भावना भएको र त्यसको उत्पादन गरिरहेको मुलुकहरूलाई आमन्त्रण गरेर खानी सम्मेलन गर्ने जानकारी दिए। चीन, भारत, अस्ट्रेलिया, अमेरिका लगायत खानीमा सफलता प्राप्त गरेका खानीका विज्ञ, त्यहाँका प्राविधिक उत्पादकहरू र संस्थाहरूलाई नेपाल ल्याएर खानीमा लगानीको वातावरण बनाउने उल्लेख गरे। दैलेखको जलजलेले नेपालमा खानीको पनि सम्भावना भन्ने देखाएको उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी के भन्छन् हामी केही समय पछाडि उनको भनाइ राख्नेछौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ हामी। कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई।
हजुर।
नमस्कार हजुर,
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट हजुर।
रामेछापबाट।
हजुर सर,
यहाँको शुभ नाम?
मेरो नाम शुभ नाम चाहिँ ज्ञानबहादुर तामाङ।
ज्ञानबहादुर तामाङ। हजुर, हजुरको विचार के छ राखिदिनुहोस्।
हजुर, मैले विचार चाहिँ यसो राख्न चाहेँ सर, अलि साउन्डै सुन्दैन हजुरको, के हो कोनि,
हजुर हजुर, हजुरको विचार राखिदिनुहोस्।
अहिले खै अलिक ठुलो स्वरले बोलिदिनु भए राम्रो हुन्थ्यो कि।
सरले आफ्नो टेलिभिजन सेट अन गर्नु भएको छ भने त्यसलाई अलिकति म्युट गर्नु होला। हजुर,
एकदम अन एकदम अन छ हजुर,
टेलिभिजनको साउन्ड चाहिँ अलिकति घटाइदिनु होला, म्युट गर्नुभयो।
घटाएको छैन सर, साउन्डै छैन त्यो।
हजुरको विचार अभिव्यक्तिहरू राखिदिनुहोस्।
ल मेरो कुरा सुन्नुहोस् है सर,
हजुर
अहिले त्यो हाम्रो ऊ किसान गर्ने कुरा निस्केको छ, करको कुरा निस्केको छ, होइन हरेक कुरा निस्केको छ नि सर।
हजुर,
मतदाता पनि किसान, करदाता पनि किसान। अहिले त्यो के महन्त ठाकुर केले बोलेको सुनेको मैले,
हृदय त्रिपाठी,
के त्रिपाठी के हो यस्तै हुनसक्छ।
हृदय त्रिपाठीज्यूले बोल्नुभएको थियो।
हजुर, मेरो नाम पनि त्यहाँले तपाईँको उसमा चाहिँ मैले म्युट गरेर मेरो नाम आयो। ज्ञानबहादुर तामाङ मेरो चाहिँ गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 2 पर्छ, रामेछापको होइन हजुर।
हजुर हजुर
तर मलाई यो चित्तै नपरेको कुरा तपाईँको मतदाता पनि किसान, करदाता पनि किसान, अहिलेसम्मको एम्बुलेन्स नम्बरमा पनि पैसा तिर्नुपर्ने जनता किसान नै होइन हजुर।
हजुर हजुर हजुर
पेन्सन खानेहरूले त ठिकै छ, उनीहरूले त रोजगारी छ, उनीहरूले त तिर्नु सक्ला।
हजुर,
किसानलाई त यो एम्बुलेन्स नम्बरले त मारेको छ। यो सरकारले के गर्नु खोजेको त्यति सोध्न आयो सर मैले।
हस्, धन्यवाद।
हस् सर, हस्।
सरकारले लिएको एम्बोस नम्बर नयाँ यो असोज 1 गतेबाट अनिवार्य लागू गर्ने भन्ने एउटा खालको निर्देशन आएको थियो। त्यो निर्देशनको चौतर्फी विरोध भए पछाडि यातायात व्यवस्था कार्यालयले अनिवार्य नरहेको भनेर पनि प्रेस विज्ञप्ति निकालिसकेको छ। र यो एम्बोस नम्बर विशेष गरी किसानहरूले आफ्ना उत्पादनहरू बजारसम्म ल्याउनका लागि आफ्ना प्राइभेट सवारी साधनहरू खरिद गरेको र त्यसमा अनिवार्य एम्बोस नम्बर लगाउँदाखेरि करको चर्को मारमा पर्नुपर्ने, यो आर्थिक हिसाबले दायित्व बोध गर्दाखेरि बोझ उठाउनु पर्ने भएका कारणले गर्दाखेरि उहाँ एम्बोस नम्बरप्रति आफ्नो वितृष्णा व्यक्त गरेर बिदाउनु भएको छ। रामेछापबाट ज्ञानबहादुर तामाङ। दर्शकवृन्द, हामी दामोदर भण्डारी के भन्दै हुनुहुन्छ सुन्दैछौँ।
व्यापार र उद्योग एकअर्काका परिपूरक छन्। बजार भएन भने उद्योगै चल्दैन। त्यसकारणले व्यापार जरुरी छ। त्यो व्यापारका लागि हाम्रा सम्भावना कहाँ हुन् त सबैभन्दा बढी भन्दाखेरि खानी खनिज। यसपटक विनियोजित ऐनले के बोलेको छ भन्दा नेपालमा अब हामी अन्तर्राष्ट्रिय स्तरको खानी समिट गर्दैछौँ। हामी संसारभरिका सबैभन्दा उत्कृष्ट खानीका सम्भावना भएका, त्यसको उत्पादन भएका मुलुकहरूलाई आमन्त्रण गर्दैछौँ। चीनलाई, भारतलाई, अस्ट्रेलियालाई, अमेरिकालाई, अरू थुप्रै जहाँ जहाँ खानीका आज नयाँ प्रविधिबाट खानीमा उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ, त्यहाँको प्राविधिक हिसाबले चाहिँ सफल भएका छन्। ती खानीका विज्ञहरूलाई, त्यहाँको प्रविधिहरूलाई हामी चाँडै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले अन्तर्राष्ट्रिय खानी समिटको आयोजना गरेर हामी यो लगानीको क्षेत्र हो। एउटा मात्रै दैलेखको जलजलेले जे चिज दियो, आज सबैले चाहिँ के भन्छन् भन्दाखेरि उच्च तहका व्यक्तित्वहरू सम्भावना खानीको पनि छ है भन्छन्। अहिले खानी जोड्न थाले, आज बल्ल जोड्न थाले। आज हामी अब ग्यासमा आत्मनिर्भर बन्दैछौँ। चाँडै हामी त्यसको पनि मक्सिरबाट उत्पादन परीक्षण सुरु गर्दैछौँ। त्यसैले हाम्रो अपार सम्पदा खानीमा हो, खनिजमा हो। त्यो खानी खनिजको सम्भावना के हो भन्ने कुराको संसारभरिका सबैभन्दा सफलतम त्यसका विज्ञहरू, त्यसका प्रविधिहरू, ती मुलुकका ती संस्थाहरूलाई हामी आमन्त्रण गर्दैछौँ।
दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अर्का दर्शकको आगमन भइसकेको छ, उहाँलाई स्वागत गर्दैछौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर।
नमस्कार हजुर, म इन्दिरा घिमिरे विराटनगरबाट।
हजुर, यहाँको विचार, यहाँका जिज्ञासा राखिदिनुहोस्।
मेरो विचार भन्नुपर्दा अघि एकजना हाम्रो तराईको चाहिँ ठुलो नेता बोल्दै हुनुहुन्थ्यो किसानको लागि, उखु किसानको लागि भनेर। तर उहाँ सत्तामा हुँदाखेरिदेखिकै विषय हो नि त यो त। तर आज उहाँ सत्तामा हुनुहुन्छ हुनुहुन्न यो चाहिँ मैले हेरेको छुइनँ। आज चाहिँ उहाँले आवाज उठाउने, आफू हुँदा यो किन समाधान भएन? उहाँहरूकै ठाउँबाट चाहिँ ती किसानी पीडित छन्। किसानीलाई चाहिँ उहाँहरूले गरिदिनु पर्छ कि पर्दैन? कति गएर उहाँ बसे, माइती घरमा बसे, कहाँ बसे, त्यो जस्ताको तस्तै। अहिले त्यही विषयमा बोल्न अलिकति अप्ठ्यारो पनि नलाग्ने यी नेताहरूलाई। अझ हाम्रो कसैले केही गर्न सक्दैन भनेर एकजना एमालेको नेता नि यहाँ बोल्दै हुन्थ्यो, मैले टेलिभिजनमा हेरेँ। उहाँ मात्रै अडिने हो कि सत्ता टिकाएर र संसदमा गएर चाहिँ देखिने हो कि जनताको लागि पनि केही गर्छौँ भन्नु त छैन। अझ हाम्रो चाहिँ यसरी हामी अडिन्छौँ भन्नुहुन्छ, जनताको लागि के गर्नुभयो तपाईँहरूले? न किसानीलाई मल दिनुभयो, न किसानीको लागि केही सुविधा, त्यही पुरानो तरिकाले उहाँहरूले गरिरहेछन्। मैले गाउँ घुमेर हेरेको, बिउ त्यही छ, खेती गर्ने तरिका त्यही छ, त्यहाँबाट आएको चाहिँ कहाँ गयो त किसानीको लागि भनेर जुन जुन बजेट छुट्याउनु भएको थियो त्यो बजेटहरू कहाँ लानुभयो उहाँहरूले? यही भन्न चाहन्छु हजुर म।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरबाट इन्दिरा घिमिरे। उहाँले हृदय त्रिपाठीले जे बोलिरहनु भयो आज माइतीघरबाट, त्यो उहाँका पालामा, उहाँ सरकारमा हुँदा किन गरिएन, उहाँका पालादेखि नै यी समस्या जिउँका त्युँ छन् भन्ने खालको आशय राख्नुभएको थियो भने यो इतिहासकै शक्तिशाली सरकार भएको अर्थमन्त्री विष्णु पौडेलले बोलेको अभिव्यक्तिप्रति उहाँले न किसानले मल पायो, न बीज राम्रो पायो, खेती किसानीका लागि न अन्य पानी सिँचाइको व्यवस्था भयो, तर बोल्न चाहिँ शक्तिशाली सरकार हो, हामी सरकारमा रहिरहन्छौँ भन्ने अभिव्यक्तिको विरुद्धमा उहाँले आफ्नो मत राखेर बिदा भइसक्नु भएको छ। दर्शकवृन्द, यति बेला अर्को प्रसङ्ग हामीसँग छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले निजी क्षेत्रको लगानी बाँकेबाट पश्चिम जान नसकेको गुनासो गरेका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आयोजित सुदूरपश्चिम प्रदेशमा आयोजना हुने लगानी तथा विकास सम्मेलन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले निजी क्षेत्रका ठूला ठूला लगानीहरू लुम्बिनी प्रदेशको बाँकेसम्म मात्रै पुगेको उल्लेख गरेका छन्। उनले लगानी सुदूरपश्चिमसम्म के कारणले पुग्न नसकेको हो भनेर प्रश्न गर्दै अझै पनि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा भिन्नता देखिएको प्रति आपत्ति जनाएका छन्। उनले निजी क्षेत्र सुदूरपश्चिमसम्म पुग्न नसकेको कारण के हो भन्ने पहिचान गर्न खोजेको पनि उल्लेख गरेका छन्। हेरौँ के भन्छन् मुख्यमन्त्री शाह।
विशेष गरी लगानीका सन्दर्भमा दुईटा कोणले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कोण सरकारले कति व्यवस्थापन गर्यो गरेन, एउटा बाटो त्यो छ, त्यसमा हामी धेरै ठाउँमा चुकेका छौँ, हामी गर्न खोजिरहेका छौँ। अर्को बाटो के छ भने जुन जुन निकायमा, जुन जुन ठाउँमा, जुन जुन प्रदेशमा अहिले लगानीहरू भएका छन्, त्यो लगानी कस्तो वातावरणमा भयो, त्यो लगानी किन सुदूरपश्चिमसम्म पुग्न सक्दैन, यसको पनि गहिरामै गएर हामी खोजी गर्न चाहन्छौँ। कारण के हो त भन्ने पहिल्याउन चाहन्छौँ हामी। यो भन्दै गर्दा तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ मैले कि अहिले निजी क्षेत्रको लगानी, ठुल्ठुला लगानीहरू बाँकेसम्म मात्रै, लुम्बिनी प्रदेशको बाँकेसम्म मात्रै पुगेको छ, त्योभन्दा पश्चिम सर्न सकेको छैन। यद्यपि हामीले सेचका कुरा, औद्योगिक क्षेत्रका कुराहरू, जग्गा प्राप्तिका कुराहरू उठान गर्दै गर्दाखेरि पनि हामी कहीँ त्यसमा चुकेका छौँ कि हामीले त्यो वातावरण किन निर्माण गर्न सकेका छैनौँ, यतापट्टि पनि सोच्न जरुरी छ।
यो भन्दै गर्दा कि हामीप्रति हेर्ने, सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा कहीँ भिन्नता छ अथवा सुदूरपश्चिमको आवाजलाई कसैले सुनिदिँदैन कि अथवा पुग्दैन कि अथवा हामी आफै पनि त्यो स्थानसम्म पुग्न सक्दैनौँ कि भन्ने पनि।
दर्शकवृन्द, देशमा नागरिक अनेक पाटामा आन्दोलनमा छन्। माइतीघर मण्डलमा किसानहरू आन्दोलित छन्, तर सत्तामा को बस्ने, कुर्सीमा को बस्ने भन्ने थिचोमिचोका कारण, जुन दाउपेचका कारण नेकपा एमालेमा पार्टीको अध्यक्ष को बन्ने भन्ने खालको दाउपेच छ भने सरकारमा योभन्दा ठुलो शक्तिशाली सरकार कुनै पनि हुँदैन भन्ने दम्ब छ। किसानहरू आफ्ना पीडाले गर्दा माइतीघरमा अनसन बस्न थालेको पनि धेरै भइसकेको छ र किसानहरूले बाली लगाउने बेलामा मलको र बीजको हाहाकारमा पिल्सिनुपर्छ भने बाली उठाउने बेलामा प्राकृतिक विपत्तिहरूबाट जुझ्नुपर्छ। यी यावत विषयमा सरकारको ध्यान छैन, तर सत्तामा को बस्ने, पार्टीको केन्द्रमा को बस्ने भन्ने यावत विषयमा सरकार रुमल्लिरहेको छ। सरकारले यथेष्ट नागरिकहरूलाई चुस्त दुस्त सेवा सुविधा प्रदान गर्ने खालको नैतिक जिम्मेवारी वहन गर्न सकोस् भन्दै आजका लागि न्युज टुडेको श्रृङ्खलाबाट म बिदा माग्ने अनुमति माग्दैछु र आगामी श्रृङ्खलामा यस्तै खालका अनेक सामग्री लिएर यहाँहरूको बीचमा हामी उपस्थित हुनेछौँ। आजलाई न्युज टुडे यति नै। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।